हेलो गाइजहरू, स्वागत छ है सबैजनालाई। आज चाहिँ हामी अब आइतबार रुममा बस्न झ्याउ लाग्छ है, छुट्टी भयो कि अब रुममा बस्न अलि अल्छी लाग्छ, मोबाइल चलाएर बस्ने भएकोले फेरि आज बाहिर जाने प्लानिङ गरेका छौँ। र आज चाहिँ मेरो साइकल, मेरो घोडा Rocky is ready to run. मेरो रकी ज्याकी चाहिँ पुरै रेडी छ है त कुद्नलाई। मेरो नयाँ साइकल हिजो गएर लिएर आएको थिएँ होइन, मेरो नयाँ साइकल चाहिँ अब कुद्नको लागि पुरै पर्फेक्ट, एकदम थके मारेर रेडी भएर बसिसकेको छ होइन। चट्ट लाएर यसलाई निकाल्नुपर्छ। एकछिन उता हाम्रो तर कार्की दाई कहाँ गयो भन्ने कुरो भयो क्या, कार्की दाई हराउनु भयो गाई चाहिँ, सँगै निस्किनु भन्नुभयो, खै एकछिन तल बस्छु भने जस्तो लाग्यो दाई, एकैछिन गायब भइदिनु भयो क्या। ल गाइज, मेरो न्यू साइकल 3 लाखको साइकल है त गाइज। या my rocky, मेरो घोडा। तर कार्की दाई कहाँ जानुभयो दाइ?
कल गरेन?
कल गरेको खै उठाउनु भएन, कलै नलागे कि खै के हो, त्यो रिङटोनै जाँदैन।
मेरोबाट त लागिरहेको, उठाएन।
कहाँ जानुभयो पनि?
इन्ट्रेस्ट देखाएन त्यही भएर।
हाम्रो यहाँ साइकल पार्किङ है त, यहाँ धरै छैन साइकल पनि यस्तो विधि छ कि साइकलको छुइमी रुचि एकदम छ है सबैलाई, तर खासै कुदाउन खोजेको छैनन् क्या, यहाँको सब बिग्रेर बसिसकेका साइकलहरू। त्यस्तैमा मेरो नयाँ साइकल टक्क बसिसकेको छ होइन। अब हामी बाहिर निस्किने भनेको दाइ यहाँ गायब हुनुभयो, एकछिन दाइलाई भेटेपछि निस्किन्छ है त फेरि। ल गाइस, हाम्रो चाहिँ कार्की दाइ यहाँ भेटिसकेको छ है त। दाइ यहाँ त पछाडि गएर बस्नु भएको रहेछ कि पुरै आनन्दले गरेर त पहाडतिर गएर सुत्नु भएको थियो कि हो यार, फोन गर्दा पनि उठाउनु भएन दाइले। दाइ के गरेर बस्नु भएको तपाईँ? फोन गर्दा पनि उठाउनु भएन तपाईँले।
मेरो फोन नै डाटै अफ रहेछ, अनि त्यहाँबाट अर्कोमा गाह्रो छ फोनमा, घरमा कोठामा राखेको मोबाइलमा नम्बर गर्नु पऱ्यो नि त नि।
ल फोन चाहिँ गइरहेछ भन्छु, केलाई उठाउँदैन पछि ए
मेसेन्जर नम्बर लुजौँ।
नम्बरमा गर्नु पऱ्यो नि।
अहिले सम्झाइदिएर, अहिले सम्झाउँछन् फेरि।
लुजौँ।
अब के थाहा नि अघि त
मैले त नम्बरमा गरेँ।
त्यही त नि।
एउटामा नभए अर्कोमा अप्सन गर्नु पऱ्यो नि त, एउटैमा।
खै त नम्बर तपाईँले गर्नुभयो, अर्को त्यो नम्बर उठाउनु भयो त्यसपछि
अनि नम्बरमा त उठाइहाल्यो नि, डाटा अफ गरेको भए त।
के थाहा नि फोन नगए भयो छुट्टै कुरो, फोन गइरहेको थियो।
डाटा होइन कि, एउटा मोबाइल यहाँ कोठामा थियो, एउटा मोबाइल यहाँ लिएर आएको थिएँ। यहाँ लिएर म आएको कोठामा वाइफाई भन्ने भयो, डाटा अफ हुने भयो।
त्यस्तो अब त्यस्तो कुरा गर्दा कहाँ भयो त? तपाईँ यहीँ बस्या भएछ भने ढुक्कै हो भने त पछाडि गएर केलाई बस्या भन्ने कुरो हो। त्यसो भए त खोज्नलाई हिँड्ने मान्छे खोजेर बस्नु परेपछि कहाँ अनि हुन्छ त नि? त देखिने ठाउँमा बस्नुपर्छ नि त नि मान्छे त। एकतिर बसेर तपाईँलाई लास्टमा खोज्न गल्ती भयो हाम्रो, खोज्न भेटेन तपाईँलाई। अनि अलिक देखिने ठाउँमा यसो केटा देखिने ठाउँमा बस्नुपर्छ। डाटा अफ भएको अनि मोबाइल बोकेर हिँड्छ हुन्छ। ल हामीलाई भेटियो, अब कुदौँ है हामी, झ्याप्क झ्याप्कतिर जान्छौँ अब।
एकदम स्पिड कुद्नुपर्छ है भाइ। कति मिनट लागेर टाइम हेर्नु है, अहिले कति बज्यो हेर्नु है।
कति हेर्नु पऱ्यो, कति बज्यो?
हँ?
ए घडी अब यहाँ हातमा छ, हेर्नु त पऱ्यो नि, मोबाइलमै हेर्दा नि भइहाल्छ।
हेर त भाइ कति मिनट।
आफ्नो त्यही भएको भएर एउटा हातमा मोबाइल, एउटा हातमा यहाँ घडी छ नि त। 10 भयो, 11:10। हामीहरूको चाहिँ नि यहाँनिर समुद्रकै अब किनार, समुद्रबाट यहाँ पानी बढी भने त आउँदो रहेछ, छोड्दो रहेछ पानी यतापट्टि। एकैछिन सर्लक्कै बढेर टिलपिल हुन्छ, एकैछिन घट्छ फेरि सर्लक्कै पानी यहाँनिर। यस्तो ठाउँ पऱ्यो यो त यहाँको। ल गर्मीमा अब शीतल र टट्ट यहाँ आएर बसेर हेर्न, पानीको छाल हेरेर बस्न मजा आउँछ यहाँनिर, आनन्द हुन्छ। यो चाहिँ हाम्रो रोड हेर्नुहोस् गाइस, कस्तो सन्न कति आनन्दको छ, साइक्लिङको लागि मजाको छ। मान्छे पनि हिँड्छ, हिँड्न त एक साइडमा आफू हिँड्नु पऱ्यो। हामीहरू चाहिँ तिनजना हो गाइस, प्रायः ग्रुप हाम्रो हुने भनेकै त्यही हामी तिनजना हो है त। ल गाइस कस्तो आनन्दको सिन छ हेर्नुहोस् त, सरर। यहाँबाट अरू पनि कुनै दाइहरू हुनुहुन्छ होइन साइडमा, सरर साइकल कुदाउँदै हुनुहुन्छ उहाँहरू पनि मोज गरेर हिँड्दै हुनुहुन्छ। हाम्रो अर्को दाइ चाहिँ उहाँ पुग्नु भएछ।
त्यो दाइले भेट्न हिँड्नु है,
हजुर
त्यो दाइले भेट्न हिँड्नु,
यही त कुद्नुपर्ने हो, पर पुग्नु भएछ दाइ त्यहाँ।
नगरेर कुदाउने।
दाइ निकै पर पुग्नुभयो। ल बत्याउँदा हामी पनि ओभरटेक गरौँ।
हामी पनि दाइलाई भेटेर कुद्यौँ है त बत्तेर। तर हेलमेट पनि किन्नुपर्छ क्या, बाइचान्स त्यस्तो बत्याएर लड्यो भने त बिर्सक हुन्छ नि। यहाँ चाहिँ कम्पनी बुढा पनि यतैतिर आउँछ यार, म जता कति थिएँ बत्तेर उल्टो बाटोमा हिँडेको क्या त्यो बुढो। खासमा हाम्रो चाहिँ यतैपट्टि हो, त्यो चाहिँ यतापट्टि आएर हिँडेको छ फेरि। पक्कै चाहिँ शीतल शीतलमा हिँडेको छ बुढो। यता रुखको छाया छ नि त, शीतल शीतलमा बत्याएर हिँडेको छ। हामी यता बत्याएर आएको बेलामा लाग्छ व्यवस्था फेरि बुढाको। आफ्नो साइडमा हिँड्नु पऱ्यो नि होइन। दाइलाई भेट्यो है त। ल रोक्नु भयो त। ल हाम्रो चाहिँ गाइज यहाँ फाइनल्ली गन्तव्य लगभग आइपुगेको छ, आइपुगेको त होइन, देखाइरहेको छ यता जाने रहेछ है त। अब इन्सन थेखोङन त्यो साइडतिर, थेखोङनतिर चाहिँ अब हामी जाउँ लागौँ। अब घर चाहिँ अब यहाँतिर है त, थेखोङनतिर। त्यहाँबाट डाइरेक्सन बढ्यो हाम्रो। हे सानो छँदा सुनेको थिएँ। ल दाजु जाउँ जाउँ।
3 किलोमिटर भनेपछि हाम्रो रुमबाट त 5 किलोमिटर बेसी रहेछ नि है, 2 किलोमिटर त आयौँ होला नि।
छ मजाले नै। या यतातिर चाहिँ अलिकति खेतीहरू पनि देखियो त्यहाँ होइन, खेतीहरू गरेको ठाउँ पनि अलिअलि रहेछ। त्यसले चाहिँ अरू अलिकति गाउँले गाउँले टाइपको आयो क्या नेपालमा, गाउँतिर जस्तो जस्तो महसुस भयो त्यहाँ चाहिँ। यही एकछिन अब यसो गाइस गीत पनि यसो अलिअलि दिउँ है, गुनगुनाइदिउँ।
ल ल तिमीले भने जस्तै आयो नि त गीत।
राम्रो छ यार त, शीतल कस्तो गाउँको उयो भाइ आउने क्या। यहाँ ढुकुर सुकुर हेर्नु त गाइस, कतातिरको ढुकुर कुन चाहिँ डालीमा हो?
माछा यत्र यत्र।
यहाँनिर हो क्या? लुखुर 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 हिँडिरहेको छ, कता हो? ऊ यता रहेछ ढुकुर। ल फेरि अब त्यहाँबाट देखाएर निस्क्यो है, फेरि अब यहाँनिर अर्को फेरि आइसकेको छ, यहाँ देखाइसक्यो हामीलाई अगाडि, अझै अगाडि छ भनेर। भित्रै पो रहेछ क्या यार ठाउँ चाहिँ। जाउँ दाइ। अब यसो हिँड्दा सानो गीत पनि गुनगुनाउनु है, मौसम पनि ठिक यहाँ यो हुन्छ नि, यो पनि चट्ट राम्रो के, सर ओरी छेउछाउमा रुख बिचमा रोड, आनन्द कस्तो राम्रो, सिन पनि राम्रो लाग्यो। यसो गीत पनि गुनगुनाउनु जाउँ त नि गाइस। ल है त। सानो छँदा सुनेको थिएँ हो एका देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाए अहिले। सानो छँदा सुनेको थिएँ एका देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाए अहिले। जे सुने थिएँ साँचो आज भयो त्यही, तिमी नै हौ तिमी मेरी दुलही, तिमी नै हौ तिमी मेरी दुलही। या ल thank you so much guys. आजलाई छोटो मिठो है त। यसो हिँड्दाखेरि शान्त भएर हिँड्नु यसो गुनगुनाउँदै हिँड्नु पऱ्यो। कता माथि तल दाइ? तलबाट एकछिन यहाँ ए हेरौँ न त रे गाइज। ल हेर्नु त, पानीको छनछनाटले पनि कस्तो आनन्द दिन्छ, शीतलता दिने गर्दछ क्या। कमै छ यस्तो भेट्नलाई चाहिँ। ल एकछिन यहाँ रोकेर दाइहरू यसो हल्का यसो एकछिन सानोतिनो यसो फोटोहरू यहाँ लिने विचार गऱ्यौँ हामीले होइन।
पछि नि फुल फुल्ने बेला आउनु पर्ने है।
एकछिन है त गाइज, अब हामी छोटो एउटा दुइटा फोटो भिडियो गर्ने छ यहाँ।
फोटो खिचाउँदो रहेछ।
ल हामी चाहिँ फेरि एकछिन दाइको अब हाम्रो सानोतिनो फोटो भिडियो गरेर चाहिँ फेरि अगाडि बढिसक्यो है त गाइजहरू। ल या दाइहरू अगाडि जानु भइसक्यो, म चाहिँ अलि हल्का पछाडि परेँ। एकछिन साइकल हो सर भेटिहालिन्छ नि। ल साथीहरू, हामी चाहिँ लगभग अब हाम्रो थेखोङ्गन पार्कमा चाहिँ पुगिसकेका छौँ होइन। पार्क चाहिँ लास्टै अलिकति हल्का एरिया ठुलो रहेछ कि, यसको चाहिँ एरिया एकदम ठुलो रहेछ। उता पारिपट्टि भयो यो खोलाहरू, उता पारी यतापट्टि नि सब यसको एरिया रहेछ।
ठुलो रहेछ, त्यही भएर अब घुम्न चाहिँ निकै टाइम लाग्ने भयो। पहिला सुरु पुच्छरमा गएर त्यहाँबाट चाहिँ नि साइकल बिस्तारै यता नदिँदो रहेछ पसाउन साइकललाई, उतापट्टिबाट साइकल छिराएर त्यहाँबाट घुमेर आउनु छ है त। ल जाउँ है त अगाडि। अब मान्छेहरू टन्नै हुनुहुन्छ यहाँनिर, धेरै मान्छेहरू आउनु हुँदो रहेछ। पार्क पनि निकै ठुलो रहेछ क्या। सेङ्गाक फोदा मानी
उसलाई रहेछ कुकुरलाई पनि रमाइदिएको होला यार, पुच्छर रमाइदिएको।
म रागे हेर्ने सेङ्गाक फोदा। यो के आयो? कुत्ताको चाको त पछाडि त पुच्छर त रङ्ग चङ्गे पारेर फुल जस्तै बनाइदिएछ। 생각보다 정말 커요. 이 공원. गाइज हामी चाहिँ अब लगभग पार्कमा आइसक्यो है त। यही हो लगभग भन्दा नि अब चाहिँ आइयौँ। लास्टै ठुलो रहेछ पार्क। यहाँ चाहिँ साइकल लान पाइने रहेछ, उताबाट चाहिँ नपाइने। वाह कस्तो लास्टै ठुलो एरिया यार। अन्त वाटरफल मतलब उडाउने त्यो पनि रहेछ त्यहाँनिर, त्यता नि गएर हेर्नु छ है त। सानोतिनो सानो पिकनिक ड्राइभिङ टाइपको नि गर्नु हुँदो रहेछ यहाँ मान्छेहरू सबै परिवारहरू आएर फ्यामिलीसँग नानी बाबुहरूलाई लिएर आएर। इन आउट के हो। वाह क्या गजबको फुल क्या। साइकलमा फिल्लिल्ली कुद्नुपर्ने हो। फुल पनि लास्टै राम्रो फुल फुलेर रहेछ। एरिया एकदम राम्रो रहेछ गाइस। हामी चाहिँ अब एकछिन आजको आइतबार मजाले चिल गरेर बिताउँछौँ है त यहीँनिर। ब्रेक नभएको साइकललाई चाहिँ यहाँभित्र प्रवेश गर्न निषेध छ भन्दै थियो। हाम्रो त मेरो झन् नयाँ नयाँ छ, नयाँ साइकललाई त ब्रेक भएन भने त बर्बाद हुन्छ न। छ हाम्रो त ढुक्कले छिर्ने हो। जस मान्छेहरूबाट चाहिँ अलिकति बस्नुपर्छ, अरू नानीहरू पनि फुत्त आइदिन सक्छ। नानीहरू सानो सानो नानीहरू चाहिँ हिँडिरहेको हुन्छन् कि फुत्त आइदियो भने बर्बाद हुन्छ फेरि। यता चाहिँ हाम्रो वाटरफल टाइपको सर वाटरफल त होइन के पानी माथि उडाएर सुइँ झर्छ क्या। त यहाँनिर छ क्या त्यो चाहिँ।
कस्तो लाइटिङ मिले जस्तो
त्यही त पत्ताले त्यस्तो पत्तै त्यस्तो खालको छ कि ठिक्क कस्तो हल्का उयो हानेको लाइटिङ हानेको पत्ताहरूमा यार।
के हान्ने र एउटा फोटो हान्ने र
यहाँनिर फोटो भिडियो सिडियो हानौँ न।
अँ
तिमी डान्स गर्ने हो र?
यार लास्ट चाहिँ यहाँ त मान्छे छ त यार। ए यहाँ त
रिल्स राम्रो जान्छ नि फेरि पब्लिक। अब हाम्रो के अरे शेर्पा बाजे होइन, बाटो देखाउने मान्छेलाई पनि कन्फ्युज भइसक्यो यहाँ कहाँ जाने
वाह
यार यहाँ फोटो खिच्छ नि
धेरै पछि आयो, धेरै पछि आयो।
खिचौँ न बनाऊँ हुन्छ। ल ल बसौँ न त्यसो। ल फुलहरू यो रोपेको फुल हो कि न यो अब
यहाँ म परबाट आउँछु, तिमी यता आऊ है त।
मिल्छ त बाहिर उता चाहिँ मिल्छ है। जानु न तपाईँ उता गाइज हेर्नु त कति राम्रो फुल थियो
या यहाँ रहेछ नि त, मैले अघि नै खालि त्यहाँबाट उ गरेको।
कस्तो दामी फुलहरू चाहिँ कस्तो राम्रो। यहाँनिर सर हिँड्नु न भनेको दाइलाई। तपाईँ कता?
यताबाट देखाउने तिमी
तपाईँ यताबाट हामी यताबाट दुईतिर यस्तो हो क्या,
के भिडियो
भ्लगै हो मेरो त।
ब्लगको लागि
यहाँ अब 7-Eleven पनि अगाडि रहेछ। उही नानी त खाली खुट्टै हिँडिरहेछ, बेबी त खाली खुट्टै हिँडिरहेछ। के गर्ने नास्ता पानी गरेर निस्किने हो त्यहाँनिर पसेर त्यसो भए? दाइ त्यसको लागि साइकल पार्किङ गर्नु पऱ्यो त्यसको लागि फेरि अब
यहीँ छ होला पार्किङ।
जाउँ नि त नत्र भए दाजुलाई पनि भोक लागिसक्यो भन्नुहुन्छ
यहाँ के रहेछ फेरि?
होला नि कन्सर्ट आज फेरि यतातिर। बेबीहरू यस्तो यसमा तातोमा खाली खुट्टा कुदाइरहेछन्। ए खतरा रहेछ त नि यार, यस्तो धेर घुमारे।
उतापट्टि जा भने
के को लागि दाइ? ए अरिनी थोङ मुलगन
कार्की भाइले अब यहाँ लान
यतातिर दाइ।
सिधा अगाडि रहेछ
अँ
होइन,
कता रहेछ पर हामी आएको ठाउँ
अरिनी थोङ मुलगन।
भनेर त्यहाँ भनेपछि त उतै होला।
यहीँ
जाउँ।
यहाँबाट जाने।
अनि यसले देखाए अनुसार जाने त हो क्या।
त्यही मात्र जाने भयो त त्यही जानु पऱ्यो। शुभ जीवन हुने के हो फेरि?
कता जानु त अब त्यसो निस्किदिउँ नत्र एकतिर। यतातिर पुरै कन्सर्ट छ क्या आज
यो अरिनी थुमलगान यतापट्टि 1.4
गाइजहरू। यता देखायो हाम्रो यो अरिनी थोङ्गुलगन चाहिँ होइन, यतातिर लागौँ नि त त्यसो अब। ल गाइज पहिला हामी चाहिँ अब नास्ता गरेर यता यसो पसेर केही खाएर त्यहाँबाट जाने हाम्रो सल्लाह भयो है त।
अब हामी पुग्यौँ यहाँ है, जस्तो बिहानको खाना पछि
हाम्रो साइकल चाहिँ घाममा टट्टिने भयो यार, अब माया लाग्ने रहेछ नयाँ साइकल घाममा टट्टिँदा त। आधै
साइकल चलाएर त मैले हाम्रो
ल है त, ल हामी चाहिँ अब भित्र ठाउँ हेर्दैछौँ है त गाइजहरू, निस्किँदैछौँ। दाइहरू त भित्र छिर्नु भइसकेको छ। 연모 हुगेसो। ल भित्र हो,
पानी भर्ने ठाउँ हो कि यहाँ कतै पानी छैन। उहाँ उम्सु थुम्सु अलग खाएको छौ, ऊ त्यो पानी भर्नुपर्छ है त्यहाँबाट।
पानी खाउँ फेरि थाहा भरौँ न। के हो यहाँनिर माछा
बिचबाट पानी खान्छ केटाहरू, चिसो चिसो हावामा हो नि त।
घाममा हिँड्ने हुन्छ, सेलाउन सक्छ, चिसो बोक्नु पऱ्यो नि। ल के के खाने त, झ्याप झ्याप दिइहाल्यौँ त।
के खाने हो कार्की भाइले अब
रामेन बोक्नुपर्छ क्या म त्यहाँ, रामेन हान्ने गरेर जस्तो लाग्यो मलाई त।
हाम्रो चिकन
रामेन के पकाएर हो?
4000।
बाहिर हो भाइ पकाउने,
यहाँ पनि पकाइदिनुहुन्छ क्या, कचौर छ,
होइन उहाँ पकाउने हो क्या आफैले।
जाउँ लिएर जाउँ न। के हो, के खाने तपाईँ,
राम्रै खाने, म त राम्रै खाने।
के लिनुहोस् तपाईँ? दाइले चाहिँ हाम्रो यहाँ बनानाको जुस बोक्नु भइसकेको छ है त, बनाना जुस।
के खाम के खाम भयो यार,
यहाँ दाइलाई चाहिँ के खाउँ के खाउँ भएर दाइ हेरे हेरे हुनुहुन्छ। म त झ्यापै भइसक्यो, एउटा भिट्टा भइसक्यो एउटा, अहिले गएर उता रामेन बोक्नै सकिगयो मेरो त।
के खाम भयो होइन।
ल हामीले चाहिँ रामेन दाइको यो ल बोकिसक्यो है त।
पुग्यो हाल।
ल दाइ के हो दाइ यो त्यो खानको लागि पाइप? ए दाइ निस्किनु भइसकेको छ। ल हामीले चाहिँ लगभग आफ्नो माल सामान सबै बोकिसक्यौँ है त। रामेन चाहिँ अगाडि उमालेर खाने आफैले बाहिर हो।
स्पोन्सर चाहिँ आजको खानाको चाहिँ भाइ
ल ए यहाँ लाइन भयो। ल यहाँ चाहिँ अब
पक्रिएर तिम्रो हो, तिम्रो लगे होइन नि त। ए जति पनि के लाइन हुन्छ यो खाली छ त।
यहाँ बस्नु खाली, त्यही त।
उहाँ हाम्रो आजुमाको जस्तो त हो।
ल यति चाहिँ यसो देखाउँदै
भाइले झ्याप झ्याप अब सेल्फ हो यहाँ चाहिँ, चाउचाउ चाहिँ किन्ने हो, बटुको चाहिँ किन्ने हो।
अहिले जानिनु पर्ने। त्यहाँ त सजिलो लागेको थियो, यहाँ त के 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 कता कता हो? पानीको कुन हो दाइ यसमा फेरि? अनि
कार्की भाइ खार्छ।
खाली
यो रामेन हो भइरहेको छ, पानी आइरहेको छ अटोमेटिक सेल्फ आफै अटोमेटिक आउँछ, कति
रामेन लभर हाल्दिनँ।
अटोमेटिक
चाहिन्छ त्यही अनुसार।
आफूले किनेको चाउचाउको नाममा च्यात्त खुसी कि।
यो आफै बनाएर झ्याप्दै 5 मिनट 3 मिनटमा रेडी हुन्छ। 3 मिनटमा चाउचाउ पाकेर रेडी हुन्छ है त हाम्रो।
टाइम चाहिँ 3 मिनट 7 सेकेन्ड बाँकी छ होइन, लगभग 3.25 मिनटको हुँदो रहेछ।
लस्करै छ यहाँ चाहिँ सबैजना एकैचोटि झ्यापझ्याप बनाएर बसेर पकाइहाल्ने, खाएर निस्किहाल्ने है त।
सबैजना लाइनमा झ्याप झ्याप पारेर।
ल अब 3 मिनटमा पाकेर रेडी हुन्छ त गाइस। रोकिदिनु होला एकछिन।
नेपाली हो, बङ्गलादेशको हो भने हो,
अनि नेपाल
कालो भएर बङ्गलादेश भन्नु।
दारीसँग देखेर भन्नुभयो होला।
कार्की भाइ कता गयो?
दाइ कता बस्नु भएको छ होला? सिट गर्दै गर्नुभयो होला। एउटा सिट त झ्याप पार्नु पऱ्यो ठाउँ गएर। गाइस, ल हाम्रो रामेन चाहिँ रेडी भइसक्यो है त। अब पानी सकेर त्यहाँ छ कता
अहिले ल्याउन न खाऊ, त्यहाँ छ त अहिले।
अलिकति रहेछ कि। ल हाम्रो 5 रामेन रेडी भइसक्यो है त। के गर्नु, राम्रो त होइन, अब यही मनपर्छ फेरि।
बनाना खाऊ भयो।
ए दाइ ल ओके, बनाना पनि दाइले एउटा दिनु भइसक्यो है त हामीलाई। फेरि के के खाने हो, के के खाने हो अब यहाँ।
पग्लिसक्यो क्या हो यार?
या गाइज, अब झ्याम झ्याम दिने हो। गर्मी चाहिँ लास्टै तातो लाग्छ फेरि अहिले त, जिब्रो फुलिन्छ फेरि।
पग्लिसक्यो।
टाउकोबाट उ भएछ।
ल।
यसलाई गर्मीमा राख्नुपर्ने अघि भोलि है, तातोमा राख्नुपर्ने भोलि खाने बित्तिकै।
ल गाइज, रामेन चाहिँ सक्यो है त मेरो।
के को बनाएर थियो?
घिउकुमारी, घिउकुमारी हो
घिउकुमारीको तर अस्ति पनि घिउकुमारी म तितो होला भनेको त त्यस्तो नहुँदो रहेछ फेरि।
खान्छौ?
अस्ति उहाँ किनेर ल्याउनु भएको थिएन एउटा।
यही त हो, ठुलो बोतल हो।
ल अहिले हामीले खाएर ल सबै सक्यो दाइहरूको पनि होइन। अब यो फोहोर चाहिँ टक्क लगेर त फाल्नुपर्छ। एकछिन त्यसलाई पानी लाग्छ अहिले भरुलाई।
पेट पूजा भयो।
अब यहाँ के के कता कता हाल्ने हो यो अलि क्यान पनि यतातिर त्यो उतातिर
거리에요.
बच्चै
सफा गरेर उयो गर्छ क्या फेरि त्यहाँ।
이거 어디요? प्लास्टिक।
त्यो उतापट्टि यता प्लास्टिक, उतापट्टि सुरेकी यतापट्टि रहेछ, यता बनाना, उता सुरेकीको फोहोर, यतातिर फेरि प्लास्टिकको फोहोर। पानी त कहाँ छ भने त्यहाँ? ओन सोथोङ ओन तातो होइन त, ओन सो होइन नेङ अब कता छ खोजाङ
खोजाङले हाल्छ।
खोजाङ लेखाएको
पानी यता यो पनि ओन नै रहेछ यार। नेङसु चाहियो नि हामीलाई त, ओन्सो त सकिन्न नि अहिले गर्मीमा बाबा खानालाई। के हो पानी
हान्न भनेर
खै यार कता आउँदैन अनि?
यहाँबाट जानेवाला पानी रहेछ कि भाइ? यहाँ रामेनहरूको लागि पानी।
ए त्यस्तो
त्यो चाहिँ के को लागि त नि यार?
정수기 없어요? 네? 정수기 물 받으려고 하는데요.
정수기 없어요. 그거는 정수기.
ल त्यसो छैन भनेपछि त थाप्नु पर्ने क्या, भित्र गएर पानी बोतल किनेर हिँड्नुपर्ने हो।
मगाएपछि भन्दैछ।
ए हो क्या, त्यसो केही पानी मात्रै पानी भर्दै आफै लाने हो नि त, पिउनै सुन्दै भन्दै।
ल ठिकै छ, पानी चाहिँ यहाँ नउयो गर्दो रहेछ, भित्रै लिएर खानुपर्ने रहेछ। अब अहिले ल पुगिहाल्यो, खासै प्यास पनि लागिन्न होला कि। अहिले लागेछ भने फेरि लिन आउला नि, हेर्नै फरक पऱ्यो। कति धेरै मान्छेहरू हुनुहुन्छ है त। पार्क पनि अथाह ठुलो रहेछ है। साइकल अनि पुरै घुम्दाखेरि नि एक दिन नभ्याउने रहेछ एक दिनमा अझै। कति धेरै मान्छे, आम्मामामा, नानीहरू बच्चाहरू कति हो कति हो।
सबैजना त्यो सानो सानो खालको साइकल जस्तो छ, गुरुरु गुरु कुदाउँछन् यहाँ नानीहरू। यस्तो साइकलहरू, यो खालको साइकल, अनि यस्तै क्युट बेबीले कुदाइरहेछ। यस्तो खालको साइकल लास्टै धेरै कुदाउनु बच्चाहरूले यहाँ नानीहरू। कति धेरै छन् बच्चाहरू, कताबाट फ्लुत्त आइदियो भने तनाव हुन्छ। कति धेरै हो नानीहरू खुरुरु खुरुरु कुदाएर हिँडिरहेको हुन्छन्, फुत्त भित्र आइदियो भने पर्छ फेरि आफूलाई एकदम छन्छनी बिस्तारै। हाम्रो चाहिँ नि अब यहाँ नोरी के अरे अरिनी थोङमुलवान आइसक्यो है त यहाँ। अब साइकल पार्किङ गर्ने ठाउँ पनि खासै छैन,
कसले आएर यहीँ छोडेर नै गयो खतरा।
साइकल पार्किङ गर्ने ठाउँ पनि अब खासै छैन जस्तो लाग्यो। यहाँ अब कता कता अड्काउने हो, अड्का टाक्क टुक्क निस्किहाल्नुपर्छ। सबैतिर यो हावा हान्ने ठाउँ राखिदिएको छ गाइज। यसो धुलो पुलो लाग्छ नि त, धुलो मुलो हुन्छ नि त मान्छेलाई। यता साइकल गर्दा हिँड्दा गर्दा त्यसरी हावासावा झारेर हिँड्ने यहाँ चाहिँ।
उबाला छौ मेरो त साइकल चोरी पनि हुन्छ।
हामी पनि जाने हावा हानेर जानुपर्छ। ल हामी चाहिँ अब भित्र प्रवेश गर्नेवाला छौँ। ए कुकुर, बाँदर, घोडा, बिरालो, चरा चुरुङ्गी सबै रहेछ माथि चाहिँ। के के हो के के हो गुटुङटुङ पारेर सबै चरा चुरुङ्गी जनावर सबै रहेछ, चित्र सुरुङ। ल अब चाहिँ हाम्रो एन्ट्री हुन्छ है त। जम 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 सर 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 पारेर सर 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 sir भन्ने जस्तो उदित नारायण झाले जस्तो।
हाम्रा शेर्पा दाजु
अब हामी जाउँ sir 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 चल।
आउँछ नि
या के यार यस्तो नि हुन्छ।
यहाँनिर किसिम छ भाइ, किसिम।
यहाँ चाहिँ को हिँड्ने यसमा बिचमा सर र पुरै बच्चाहरूलाई साइक्लिङ हो।
पैसा भएर आएको होला, पैसा भएर
आउँथ्यो।
ऊ अस्ट्रिच कहाँबाट सुरु गर्ने? गदा खच्चडबाट सुरु गर्ने। खच्चड
यहाँ छ गधा, गधा भन्ने सरहरूले गधा भन्थ्यो नि, गधा यही होला चाहिँ।
ठ्याक्कै हाम्रो कार्की जस्तो भन्ने। हामीलाई सरहरूले पहिला पढ्दा लास्टै धेरै गधाहरू भन्थ्यो, तर गधा यो हो क्या सरी, यहाँ हेर्नु त, यो हो कि खासमा गधा भन्ने कुरो चाहिँ।
म त है आइज आइज, चिने के हो भाइ, चिने के हो, आयो त
हामीलाई बेकारमा हामीलाई गधा भनिदिने अनि यार कस्तो क्युट गधा पनि यार।
भाइ, तिमीलाई चिने के हो, आयो त यार तिमीतिर।
अब यसको यो कोठा भयो। अब यो चाहिँ मालिस गर्नु पऱ्यो, मसाज गर्नुपर्ने कुरोहरू राखिदिएको छ। यो त्यहाँ यसो मन लाग्यो भने खेल्छ, च्याट्ट राखिदिएको छ होइन।
ल गधा है त गाइज, हाम्रो गधालाई देखियो होइन त। म होइन उता कहाँ मलाई हेर तपाईँहरू फेरि त्यो गधा।
गायब देखियो फेरि, हेर्नुहोस् त।
यहाँनिर के छ?
अब यहाँनिर के छ त? अब हाम्रो यहाँ अर्को फेरि कङ्गारोको रहेछ।
कङ्गारू हो,
कङ्गारो चाहिँ कतातिर छ भने भित्र पसेर बसिहाल्यो अहिले।
घर पनि बनाइदिइरहेछ। अनि के
कङ्गारो यसले त खतरा फाइट हान्छ नि दाइ। मैले भिडियो हेरेको छु कङ्गारोको, यस्तो फाइट हान्छ एकै सर्टमा लडाइन्छ मान्छेलाई त।
यो लेखेर अहिले त आएन।
कस्तो बक्सर हुन्छ यिनीहरू, कङ्गारोहरू खतरा हुन्छ नि, यस्तो हान्छ नि सर्ट पक्लकै सुधाइन्छ। एउटा भिडियो हेरेको थिएँ कि कङ्गारो र मान्छे वा सिङ्गल सिङ्गल। यहाँ चाहिँ के हो? यहाँ अहिले केही पनि रहेनछ है त गाइस। यहाँ नि केही न केही त राख्ने ठाउँ होला,
सजिलो हो।
मुसा होला यहाँनिर, त्योहरू पलपरभित्र छिरेको छ।
यो
ल अब यता चाहिँ हाम्रो अर्को ओ my God, अर्को ऊ हिँडिरहेको छ यार। यसले त मान्छे थेकिहाल्छ यसले, खुट्टा नि कति ठुल्ठुलो। अहिले आएर नाखै ठुङ्दै पनि छैन हाम्रो।
राम्रो छ केटाहरू।
ल हेर्नु त्यहाँ खोइ हाम्रो दाइले त यार होइन, हाम्रो यहाँ दाजुले जसलाई देखे पनि जे देखे पनि कस्तो मजाले कुरा गर्नुहुन्छ, चिनेको जस्तो।
हेलो,
किन बालुवा खाएको?
हेर त, हेर्नु त कति मजाले हेरिरहेको छ यसले।
पत्थरी होला नि फेरि, पत्थरी बालुवा धेरै
कति अग्लो है,
कार्की तिमी त मुनि चढ्यो भने ठ्याक्कै।
हेलो बेबी,
ठिक छ यार।
ठिक छ ठिक छ, यसले हामीलाई मजाले थेक्छ। कत्रोबाट के हुन पनि यार।
हेर त
ल अस्ति खुट्टा हेर्नु न, कत्रोबाट खुट्टा, यत्रो खुट्टाले त अनि ठेकिहाल्छ नि।
ल हाम्रो अस्ट्रिच पनि हेऱ्यो है त। अब हाम्रो अर्को कतातिर के छ अब त्यो पनि हेर्न जान्छ। यता चाहिँ नि अब हाम्रो के छ दाइ? चरा हो?
पछि आउँदो रहेछ है भाइ यिनीहरू।
वा यत्रो फिस्टिङे चरा रहेछ।
यसको नाम चाहिँ कोरियनमा साराङसे भन्दो रहेछ है।
यो हो क्या हो पट्टु हाम्रो सुगा, सानो खालको सुगा दाइ, सानो खालको सुगा रहेछ यो।
नाम चाहिँ खै भाइ मैले त चिन्दिनँ।
सुगा जस्तो लाग्छ, सुगाको ठुलो जस्तो छ हेर्दाखेरि जिउ पनि हेर्दा त बडीहरू सबै सुगाको जस्तो छ, सानो खालको सुगा रहेछ। कति राम्रो रहेछ यो यस्तो कुल्टुङ कुल्टुङ पऱ्यो क्या, ठुल्ठुलो हाम्रो सुगा हो, यो सानो खालको सुगा। अब नाम चाहिँ के के हो यिनीहरूको यता रहेछ, यसको बारेमा सबै कुरो वर्णन गरेर राखे। साराङसे भन्दो रहेछ, मायालु चरा भनेको होइन दाजु?
밥 먹고 있어요.
उता उता आउँदैन। मायालु चरा,
소위 초록색
हाम्रो मायालु चराहरू लास्टै माया लाग्दछ हेर त, यत्रो यत्रो
흰색은 없네요.
के हो?
उहाँ
साराङसे, साराङ हे भन्नु, साराङ हे साराङसे। त्यो अघि आवाजै सुनिएन यार, यसले हेर त यहाँ रिसाइरहेको थियो हामीलाई, मलाई हेरेन भनेर हेर, उतापट्टि मात्रै हेऱ्यो नि त हामीले, यहाँ बसिरहेको थियो एउटा। यो होइन मयुर, सेतो मयुर। हेर्नु त गाइस यहाँ कस्तो रिस गरेपछि लामो न लामो यहाँ है।
अरूलाई हेर्छन् मलाई हेर्दैनन् भनेर
त्यो उतापट्टि हेरेर हामी गयो, बोलाइरहेको छ यसले।
होइन त होला।
हो कि हो, हुनसक्छ।
खराबै यार, यहाँ झारेर
अरूलाई हेऱ्यो मलाई हेरेन रिसाउँदो रहेछ, बोलाइरहेको छ ट्याउ गरेर। यता फेरि अब हाम्रो के छ दाइ? खरायो हो, खरायो हो कि बिरालो? खरायो हो कि बिरालो हो? ए स्याल रहेछ।
स्याल हो।
अँ स्याल हो कि
ए यो फोक्स हो कि फोक्स? फोक्स।
यहु भनेको फ्याउरो हो कि स्याल?
यो खतरा छ यार।
खुद हेरेर थाहा पाएँ मैले।
1 2 3 4 चारवटा रहेछन् है।
हेर त कस्तो उग्रुक्क परेर बसेको छ। यतापट्टि नै अर्को पनि यस्तै सानोबाट यहु
तर यो
हेरिरहेछ बच्चा।
गर्छ नि आउने नेपालमा यही त
ल अब यता अर्को गाई हेर्नु त यहाँनिर चाहिँ यो चाहिँ के हो थाहा छ?
थाहै भएन मलाई।
यो चाहिँ के हो भने नि हाकुना मटाटा भन्ने हो कि यो त यस्तो छ नि, कहाँ एउटा फिल्म छ कि त्यसमा यसको क्यारेक्टर खतरा छ त, हाकुना मटाटा गर्छ यसले, हाकुना मटाटा भनेर बोलाउनु। हेर त भित्र छिरेर भाग्ने होला यिनीहरू पर्वमा।
यहाँ उभिएको हेर नि यहाँ।
यतापट्टि रहेछ दुईजना, घाउ भएछ नि अब बिचरालाई, हेर्नु त थाहा छ हो। ल यार खुट्टा एउटाको खुट्टा भएछ यार, केलाई यस्तो राखेको यार यिनीहरूलाई, दबाई त गरिदिनुपर्छ नि यार। एउटाको हात औँला भएको छ, हात भाँचेर छ त्यसको, यसको हेर्दा औँलालाई चोट लाग्छ, जुध्या हो क्या यिनीहरू भनेपछि यिनीहरू आफै आफै जुध्या हुन्छ। मियाखेत भन्दो रहेछ, मियाखेत यिनीहरूको नाम, यसको नाम मियाखेत रहेछ। मलाई थाहा भएको त अब त्यो शेरको के भन्ने हिन्दी उयसमा छ कि त्यसमा यस्तो उयसको छ हाकुना मटाटा भन्ने, लम्डी होइन। ल गाइजहरू यहाँ फेरि के के यहाँ छ भनेर रहेछ। यहाँ यो चरा सरा यो कुन कुन कालिज हो क्या हो यो त हाम्रो घरको भाले हो नि यार, यहाँ ल्याएर राखेको छ। हेर्नु त यो हाम्रो घरको भाले हो नि, कति रुपियाँ
यार तिमीले यार यहाँ आएर पालन गरेको छौ यार कुखुरा, के हो यार?
मेरो यहाँ भाले यहाँ ल्याएर राखेको छ मेरो घरको। हाँस सास सबै यतातिर रहेछ है त। ल यतापट्टि त्यो रहेछ, यतापट्टि चाहिँ सुगाहरू रहेछ, अर्कै खालको ठुलो खालको यो खालको प्यारोट ब्लु येल्लो माकाब्रे। कता हो त्यो माथि बसेको छ त, यहाँनिर छ कि त्यो चाहिँ यहाँ बसिरहेको छ माथि गएर हेर्दैछ माथिबाट। तेरीमा डाम्ना तल आउनु छैन मेरो साथी। यार दाइले मेरो साथी भनिदिनु भयो यार, यसले मैले भनेको त मान्दैन।
कता गयो तिम्रो साथी?
ऊ त्यहाँ खोइ कहाँ गयो?
नेपालमा भएको त्यो हाम्रो
ढेँडो जस्तो
खाना तिन चार लाइन
ऊ होइन, अनुहार देखायो कि चाक देखायो? रातो रातो छ त, चाक देखाइदियो क्या अहिले? रातो छ त अनुहार देखाएको त। कता उहाँ
लिपस्टिक लगाएर कि
लिपस्टिक लगाएर बसाएर चाहिँ भए त टल्किरहेको छ अनुहार रातो बनाएर।
यता हेर, यता यता, ए
ल है, त्यहाँ बाँदर यता रहेछ। यो पनि त्यसै हो क्या बाँदरको लागि। ल अब यहाँ चाहिँ के हो फेरि यो बाख्रो?
या भाइ हेर्न त खसी
ऊ होइन, यहाँ कहीँ भाले पालेका छन्, कहीँ खसी पालेका छन् यार, के हो यस्तो यो?
कति किलो होला यो त?
ओहो कस्तो गजबको हौ।
कति किलो होला कार्की भाइ?
म्या म्या म्या
गर्दा
40-42 पछि
म्या त बो गर्ने चाहिँ
किलो त
जिउँदैमा हुँदा यार कस्तो हो कति वर्ष भयो चिप्पिएर।
कस्तो दुङ दुङ बास्ना आएको तिनीहरू त। दाइ
मिठो बास्ना आयो त।
दुङ दुङ बास्ना आइरहेछ, हेर्नु त कस्तो हेरिरहेको कि।
के
म्या बो। अहिले रिसले आएर घ्वाच्चै दिएर हानेर फेरि पल्टाइदियो नि छैन छिटै। अपुइ नानी त पुटिक्कै लडी त। यहाँ चाहिँ के हो फेरि? यहाँ पनि ऱ्याबिट रहेछ है गाइस। ऱ्याबिट, ऱ्याबिट, ओ हेलो हेलो ऱ्याबिट, ऱ्याबिट ऱ्याबिट। यसलाई के भन्छ त कोरियनमा? थोकी थोकी थोकी। ए यहाँ माथि त छ त यार, म के दिमाग ऱ्याबिट मात्रै आएको है मेरो यहाँ, तल इङ्ग्लिसमा मात्रै गयो।
थोकी थोकी ऱ्याबिट।
यतातिर चाहिँ अब हाम्रो के हो फेरि यहाँ? हरिण हरिण ओ हरिण।
बाख्रा पनि साथी रहेछ त, के हो?
ल हरिणसँग बाख्रालाई राख्दैछ त, गर्न के खोजेको यो?
सिङ त्यस्तै भएर हो क्या हो? सिङ ठुलो भएर
यो बाख्रा कि भेडा हो? उता भित्र त भेडा रहेछ त एउटा त,
यो चाहिँ हाम्रो कोरियाको गाउँमा त्यहाँको बिरुवा हेर्न जाँदा पाइन्छ भने
उता भेडा रहेछ, यतातिर बाख्रा भेडा बाख्रा। यो जरायो के भन्छ त यसलाई? हरिण कि जरायो?
ठ्याक्कै थाहा भएन।
जरायो। हरिण त अर्कै हो क्या हो? सिङ हुँदैन हरिणको सिङ हुँदैन।
के हो सिप भनेर अर्कै अर्कै राखेको, म त सिप लेखेको
सिप त भित्र हो।
त्यति
यता के को मेला लागिरहेको छ यो? कता के छ खोइ? होइन यार, मान्छेहरू झुरुप्प हुन्छ नि यार, के किन छ भनेर आयो, केही छैन, जराको ठुटो मात्रै रहेछ, भित्रभित्र छैन, सर्पको हो कि? यहाँनिर के हो त नि? यहाँनिर चाहिँ के हो त? खोइ त केही पनि छैन, मान्छे झुरुप्प भएको छ हामी नि।
यहाँ भाइ लोखर्के
ए लोखर्के, यसलाई त के देखिन्थ्यो त नि त्यो त। अब मान्छेको यसबाट यत्रो एउटा रुखको डालीमा उता पल्लोपट्टि बसेर हेर्छ त्यसले त, खुर्लुक्क छिरिहाल्छ जहाँ पनि।
चिम्पक चिम्पक हुन्थ्यो नि हेऱ्यो
सिम्पल
अघि नै, के चिम्पक हुने जस्तो होइन?
होइन, हकुन्नामा टाटा हुने। गाइस यता उल टर्ल्याक्क आँखा भएर बस्छ। यसले त 360 टाउको घुमाउँछ नि, 360 टाउको सर्टलक्कै घुमाइन्छ या, मरक्कै पारेर चरक्कै हुन्छ। अब यतातिर के हो? यहाँ पनि अर्को बाला फेरि लिजार्ड जस्तो के के हो के के हो खोइ त ऊ।
के हो?
अबै यो पनि स्याल जस्तै छ।
के हो तिमीहरूको नाम? या इरुम मोया।
खाकाई इरुम इरुम
त्यो खै के आयो
के छ केटाहरू?
ह्यान्डसेक गर्न थाल्यो क्या?
सुने
ह्यान्डसेक आएको सिप भयो या अहिले झ्याप्पै परेर कतार्दियो भने
झ्याप्पै तान्नु भित्र लान्छु फेरि, तिमी साथी बन्नुपर्छ नि।
व्यवस्था लगाइदिन्छ।
या या ओ या
लडी बढी पुण्याङ खाएको केटाहरू यता।
के खाना मोटाएको थियो कि
मात्र यार दया लाग्दा हुन्छ नि त। यहाँ हेर न, चिल्ला चिल्ला।
हो खतरा। ओ माथि उल बसाएछ। ए उतापट्टि उल रहेछ, यो रहेछ गिद्ध गिद्ध गिद्ध। इरुम अदियो यो।
यत्रो यत्रो बसेर चारैतिर मुन्टो फर्काएर हेर्न सक्छ है यसले।
यसले होइन, यसले पुरै घुमाउनु सक्दैन। उ त्यसले हो, उसले हो 360 पुरै घुमाइन्छ।
कुनले?
ऊ बस्ने त्यो
ए उल्लुले
उल। अँ यसले चाहिँ पुरै 360 घुमाउनु सक्दैन। त्यसले त एक राउन्ड सट्टै घुमाउँछ कि त्यसले।
तेरो त कपाल मिलाउनु पर्ने बेला भइसक्यो रहेछ।
चट्ट कपाल काटेर हिरो बन्नुपर्ने बेला भएछ।
यस्तो घुमाइदिन्छ त अनि।
त्यो त कति 180 मात्रै भयो नि। यसले 180 घुमाउँछ, त्यसले 360 घुमाइन्छ क्या। या छोवा छोवा,
देखिँदो रहेछ।
मुख पनि छोवा यार, कस्तो चुचो यार। टोए टोए। हाम्रो चाहिँ नि अब यो अन्तिम नै यो रहेछ, उल रहेछ। उल त्यो अर्को के भन्छ, गिद्ध, गिद्ध होइन त्यो त इगल जस्तो लाग्छ, त्यो पनि त्यही रहेछ, अन्तिम नै त्यही रहेछ हाम्रो। त्यसपछि हाम्रो सकियो आजको यति नै है त। ल अब चाहिँ हाम्रो उता त अरू धेरै पनि छ अझै पनि, अब त्यहाँतिर त लास्टै धेरै छ, सकिँदैन।
यहाँ माथि के हो कार्की भाइ? यहाँ माथि के छ फेरि?
अब हामी तल तलबाट निस्किने हो कि यस्तो सोचिरहेको छु।
त्यहाँ अघि हेरेर आयो त अनि।
कहाँ हेर्नु आउँछ हामी?
यता
त्यहाँ बोक हेर्दै हेरेर आयो नि, के थियो अरे यहाँ?
उता गएर यता यहाँबाट हामी यता घुमाएन।
के थियो? ए खरायो, यहाँ पनि खरायो रहेछ भने त नि।
ए निस्क्यो र थाहा पाएनछौँ। Plane plane.
यसको भिजिट पनि ठ्याक्कै एक राउन्ड हो। यताबाट घुमेको नि यताबाट।
ल गाइजहरू अब अन्तिममा अब हाम्रो सकिसक्यो सबै घुमेर। अब यहाँ चाहिँ यो हावा एकछिन, अब सबै सकिएर चाहिँ एकछिन अब कस्तो चिसो हावा हान्ने, बसेपछि सबै फोहोर झारेर जानुपर्छ। गर्मी पनि भइरहेको, शीतल पनि भयो। ल है त गाइजहरू, ल आजलाई यति नै है त, बाई बाई ल।